नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षमा छ, तर उसको भूमिकालाई लिएर मानिसहरू अहिले प्रश्न गरिरहेका छन्। नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ कि ऊ अलि अगाडि सरकारमा रहेको हुनाले त्यसको ह्याङओभर अझै पनि बाँकी छ, यो खालको प्रश्नहरू गरिराखिएको छ। र काङ्ग्रेस ठुलो दल भएर उसले सरकार परिवर्तनको लागि गरेको असफल प्रयत्नपछि अलिकति बढी कर्नरमा नेपाली कङ्ग्रेस परिरहेको छ। त्यसपछि प्रतिपक्षको जस्तो भूमिका पनि नखेल्ने, आम जनतासँग सरोकार राख्ने मुद्दाहरूमा पनि मौन बसिरहेको र त्यसपछि सरकार परिवर्तनको असफल प्रयत्नपछि रन्थनिएको यी खालका टिप्पणीहरू उसमाथि चलिरहेका छन्। वास्तवमा नेपाली कङ्ग्रेस के सोचिरहेको छ, के गरिरहेको छ, जानुपर्ने थियो कता, गर्दैछ के? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ मधु आचार्य, स्वागत छ।
धन्यवाद।
तपाईँलाई अझै पनि त्यो सरकारमै रहेको ह्याङओभर नै बाँकी छ भनेर पो भन्दा रहेछ नि।
सरकारमा भएको ह्याङओभर चाहिँ होइन, बरु के भने यो मुलुकको राष्ट्रिय राजनीतिक जीवनमा एउटा जिम्मेवारी भूमिका जो निर्वाह गर्नुपर्छ, अभिभावकीय दायित्व निर्वाह गर्नुपर्ने, इतिहासले पनि जो सुम्पेको अभिभारा छ काङ्ग्रेसमाथि, त्यसमाथि काङ्ग्रेस अहिले पनि संवेदनशील छ भन्ने कुरा हिसाबले बुझ्नुपर्ने हुन्छ।
त्यो मौन भएको हिसाबले चाहिँ तपाईँहरू अभिभावक भएको भनेर अरूले मानिदिनु पर्ने।
त्यस्तो मात्र पनि होइन, जस्तो अहिले मुलुकको अगाडि ज्वलन्त कुन कुन कामहरू हुन् जुन चाहिँ सबै राजनीतिक दलहरूले जिम्मेवारीपूर्वक गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। पहिलो कुरा त हामी जो 7 दशक लामो सङ्घर्ष पछाडि संविधान सभाबाट संविधान निर्माण गर्यौं, यसको कार्यान्वयन पक्षमा सबै जिम्मेवार भएर लागौँ, त्यसमा पनि सरकारले आफ्नो दायित्व निर्वाह गरोस् भन्ने कुराका तर्फ हामीले सचेत गरेका छौँ।
कसलाई गराउनु भयो त्यो सचेत?
हामीले सरकारलाई होइन, अब राजनैतिक कार्यक्रमहरूका माध्यमबाट सदनमा तपाईँले अस्ति मात्रै जुन हाउस अहिले चाहिँ बन्द भएको छ, तर नीति कार्यक्रमहरू, बजेटका सैद्धान्तिक विषयहरूमाथि छलफल हुँदै गर्दाखेरि पनि हामीले हाम्रा नेताहरूले हाउसबाट, किनभने हामी एकाएक चर्को द्वन्द्वमा या सडकमा या सङ्घर्षमा जाने भन्दा पनि सरकारलाई त्यसका तर्फ गम्भीर हुनका लागि आग्रह गर्ने कुरा नै पहिलो फेजको काम हो भन्ने कुरा महसुस गर्छौँ र हाउस मार्फत हामीले त्यो कुरो सरकारलाई जानकारी अवगत पनि गरायौँ।
कहिले गराउनु भयो? तपाईँहरूले जस्तै त्यसै गरी भाषण अरूले पनि गरे, त्यसैलाई चित्त बुझाइदिनु पर्ने भयो। अब
त्यति मात्रै पनि छैनौँ फेरि। अहिले हामी
त्यसो भए तपाईँहरू आफ्नो भूमिकालाई यसो एकछिन निहालेर हेर्ने भने संविधान कार्यान्वयन होइन, ठिक छ,
अहिले तपाईँहरूले याद गरिराख्नु भयो होला, जिल्ला जिल्लाबाट पनि अहिले हामी जनताका मुद्दाहरू उठाएर आइरहेछौँ।
संविधान कार्यान्वयनको लागि तपाईँहरूले दिएको दबाब त्यसमा पर्याप्त छ।
पर्याप्त भएको देखिया छैन। सरकार जुन ढङ्गबाट गम्भीर रहन पर्ने हो, किन भन्दाखेरि सामान्य हिसाबले पनि अहिले हामीले स्थानीय निर्वाचन, प्रान्तीय निर्वाचन र सङ्घीय निर्वाचन गरेर एउटा फेज कम्प्लिट गरेपछि अनि संविधान बल्ल एउटा कार्यान्वयनको फुल अवस्थामा आउँछ।
तर अब त्यही स्थानीय निकायको निर्वाचन गर्ने भनेर सरकारले भन्यो, त्यही नीति तथा कार्यक्रममा मङ्सिर ताका निर्वाचन गर्ने भनेर उसले भन्यो।
तर अहिले
अस्ति तपाईँहरूकै तर्फबाट अलिक अघिल्लोचोटि महामन्त्री भएको, अघिल्लोचोटि स्थानीय विकास मन्त्री भएको मान्छे अहिले लबिङ गर्दै हुनुहुन्छ कि स्थानीय निकायको निर्वाचन अहिले सम्भव छैन, छोटो अवधिको लागि किन गर्ने भनेर। यही हो काङ्ग्रेसको भूमिका।
होइन, एउटा कुरा के भने अब उहाँले त्यो भन्नुभयो भएन, कहाँ भन्नुभयो त्यो त हामीलाई जानकारी रहेको कुरा भएन। पार्टीको आधिकारिक कुरा गर्नुहुन्छ भने स्थानीय निकायको निर्वाचन जति सक्या चाँडो होस् भन्ने पक्षमा छौँ हामी। सरकारले किन मङ्सिर सक्छ भने कार्तिकमै होस्, असोजमै होस्, न्यु खोजा होइन।
यो त न्यु खोजुवा कुरा हो।
हेर्नुहोस्,
सरकारले नीति तथा कार्यक्रममा एउटा मिति निर्धारण गरेर ल्यायो। तपाईँलाई साँच्चै स्थानीय निकायको निर्वाचन होस् भन्ने भित्रै मनदेखि लाग्यो भएदेखि त ल अब स्थानीय निकायको निर्वाचन भनेर तपाईँहरू अगाडि बढ्नुहुन्थ्यो।
खालि हामीलाई शङ्का के हो भन्दाखेरि खालि घोषणा गर्नको लागि घोषणा गर्ने, खालि बकमफुस्य कुरा गर्ने हिसाबले मात्रै आयो भने यो दुर्भाग्य हो। होइन, गम्भीर होमवर्क राज्यको छ, सरकारको छ, त्यसको लागि तयारी छ, राजनीतिक वातावरण बनाउने कुरामा पनि मतलब सरकार लागिरहेको छ, लाग्छ भने चुनाव त मङ्सिर पनि अझ ढिलो भयो भन्छौँ हामी, स्थानीय चुनाव त।
तपाईँहरूले हेर्दाखेरि चाहिँ सरकारले यो यत्तिकै भाषणको लागि निर्वाचन भने हो कि गर्नको लागि भने हो?
त्यो चाहिँ त्यस्तो देखिन्छ। किन भन्नुहुन्छ भने अहिले पनि होइन, सरकार खालि बोल्नका लागि बोलिराखेको छ, काम गर्नका लागि गरिरहेको छैन।
मतलब कस्तो देखिन्छ? नीति तथा कार्यक्रममै आएको कुरा बोल्नको लागि बोले भन्न मिलेन नि, भाषणलाई चाहिँ मिल्यो तपाईँले भनेको कुरा
होइन, कसरी पनि हो भन्नुहुन्छ भने त्यो भन्दै गर्दाखेरिका कुराहरूको पछाडि गृह कार्य के कति भएको छन् र काम कति सम्पन्न भएको छन् त्यो तयारीका स्वरूप भन्ने कुरालाई हेर्नुपर्छ। अहिले तपाईँको स्थानीय निकायको ऐनसम्म पनि बनाउने कुरामा सरकारको तत्परता देखिँदैन। र निर्वाचनले बेसिक कुराहरू जो खोजी गर्छ ती कुराहरू पनि राज्यले गरेन भनेर निर्वाचन आयोगले नै कराइराखेको छ, हामीले भन्नु परेन, निर्वाचन आयोगले नै बोलिराखेको छ।
छ, बुझेँ।
त्यसकारण बोल्ने कुरामा समस्या भएन, गर्ने कुरामा गम्भीर हौ राज्य सरकार भन्ने कुरा हाम्रो।
भनेको दुईटा कारणले सरकारले भाषण मात्रै गरिराखेको छ भन्ने तपाईँलाई लागेको छ।
हजुर,
एउटा ऐनहरू केही पनि बनाएको छैन, अर्को निर्वाचन आयोगले पूर्णता पाएको छैन भनेर।
छैन। निर्वाचन आयोगले पूर्णता
अब यो दुवै कुराको जिम्मेवारी त तपाईँहरूले पो लिनुपर्छ नि त।
होइन, हामी त के हाउसमा जब चाहिँ मतलब विधेयक प्रस्तुत होला होइन, त्यतिखेर हामी त सहभागी हुन त छँदैछ।
कसरी भने नि, त्यो त आजको कुरा भयो, यो आजको कुरा भयो। योभन्दा म तपाईँलाई अगाडि लैजान चाहेँ, अलिकति ट्र्याक अलिकति फर्केर जाँदाखेरि सुशील कोइरालाको नेतृत्वको सरकारले 6 महिनाभित्र निर्वाचन गर्छौँ स्थानीय निकायको भने हो कि होइन?
हजुर, हामीले भनेका हौँ, हामीले त्यसका लागि राजनीतिक दलहरूसँग वार्ता पनि गरेका हौँ, तर राजनीतिक दलहरू सबै दलहरू केमा जानुभयो भन्दा संविधान नल्याइकन, मुलुकमा मूल कानुन नै नल्याइकन यो स्थानीय निकायका तथा चुनाव कुरामा अल्झिने पक्षमा हामी छैनौँ।
ओहो, तयार
तपाईँले घोषणा गर्नुभयो भने पनि हामी साथ दिँदैनौँ, हामी सहयोग गर्दैनौँ। त्यसकारण गर्दाखेरि पहिला संविधान ल्याउने कुरामा सबैजना लाग्नुपर्छ भन्ने कुरामा रह्यो। अब त्यो कुरामा हामीलाई पनि के भन्दाखेरि संविधानलाई नै छोडेर चाहिँ स्थानीय निकायको इम्पोर्टेन्स हो भनेर जानु त सकिएन, होइन।
त्यसो हो भने 6 महिनामा निर्वाचन गर्छौँ भनेर त्यत्रो हचुवा कुरा बोल्दिने काङ्ग्रेस जस्तो एउटा चाहिँ पुरानो परिपक्व पार्टीले।
वास्तवमा तपाईँले भनेको एउटा कुरा के छ भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन अगाडि सबै दलले घोषणा पत्रमा चाहिँ 6 महिनाभित्रमा चुनाव गर्ने भन्ने किसिमको बोली बोलियो, तर नगर्ने कुरामा फेरि त्यो चाहिँ मतलब संविधान सभाको निर्माण भइसके पछाडि दोस्रो तेस्रो या अरू कुन कुन पोजिसनमा पुगेका दलहरू एकाएक जुन हच्केको अवस्था देखियो त्यो एकदमै गलत थियो।
यो चाहिँ घोषणापत्रको कुरा भयो। अब यसपछि अलि अगाडि ल्याएँ मैले तपाईँलाई।
हजुर
त्यसपछि तपाईँहरूको नेतृत्वमा सरकार बन्यो।
हजुर,
त्यो सरकारले जेठमा त चुनाव भएन, चैतको दिनसम्म वैशाखको दिनसम्म पनि त्यसका स्थानीय विकास मन्त्रीजीले के भन्दै थियो भने जेठमै चुनाव हुन्छ भनेर भन्दै थियो। तपाईँले सुन्नुभयो होला, मैले बायस भएर त्यो कुरा भने पक्कै पनि होइन होला। अब अहिले आएर तपाईँहरू भन्दै हुनुहुन्छ कि कानुन बनेको छैन, निर्वाचन आयोगले पूर्णता प्राप्त गरेको छैन भनेपछि यो सरकारलाई दोष दिने कि त्यति बेलाको सरकारलाई दोष दिने?
होइन, मुख्य कुरा के भने नभएको कुरा त नभएको हो नि।
हो हो हो,
जस्तै के भन्दाखेरि ल अघिल्लो सरकारले त्यो सबै गर्न सकेन र निर्वाचन गर्न सकेन भन्ने किसिमको ब्लेम बोक्दै गर्नुपर्ने हो भने अहिलेको सरकार जो निर्वाचन गर्छु भन्ने कुरा छ, निर्वाचन अगाडि गर्नुपर्ने यी कामहरू पनि सम्पन्न गर है भनेर संविधान मतलब व्यवस्थापिका संसदभित्र ठुलो दल भएको हिसाबले हामीले सम्झाइदिने काम उहाँहरूलाई गरेका हौँ।
यसमा म आउँछु, यसमा म आउँछु, यसमा हो, यसमा म आउँछु। यसमा तपाईँले प्रशस्त मात्रामा सरकारलाई एकदम गाली गर्न पाउनुहुनेछ, तर त्योभन्दा पहिले म तपाईँहरूकै कमजोरी मात्रै देखाउन खोजेको।
हजुर,
तपाईँहरूको घोषणापत्रमा 6 महिना भन्यो, तपाईँहरूले सरकार सञ्चालन गर्नुभयो, जेठमा हामी चुनाव गर्छौँ भन्नुभयो, स्थानीय विकास मन्त्रीले पटक पटक होइन झन्डै झन्डै चाहिँ 200 चोटि यो कुराहरू भन्नुभयो होला। त आज कङ्ग्रेसलाई स्थानीय निकायको निर्वाचनको सन्दर्भमा सरकारले तयारी गरेन भनेर भन्ने त्यो नैतिक अधिकार रहन्छ त?
होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने नैतिक अधिकार छ, किन भन्दाखेरि चुनाव त गर्नका लागि गर्ने मात्रै हिसाबको त चुनाव होइन।
होइन, हिजो तपाईँहरूले तयारी गरिदिएको भए, हिजो
चुनावका के बेसिक कुराहरू चाहिँ पुरा हुनुपर्छ, जो बाँकी छ पुरा गरौँ भन्ने कुरा नै हाम्रो भनाइ हो।
तपाईँहरूले अलिकति तयारी गरिदिनु भयो भए आज यो सरकारले त एक कदममा एक कदम थप्दा दुई कदम हुन्थ्यो नि त।
होइन, पहिला सुन्नु न, हामीले त्यतिखेर तयारी गर्ने मात्रै होइन, हामी त के चाहन्थ्यौँ भन्दाखेरि जो जिल्ला जिल्लामा ग्रासरुटमा काम गरिरहेका छौँ, हामीले त चुनाव गर्नै पर्छ, गरौँ नै भन्नेमा थियौँ।
तपाईँहरू भाषण गरेर बस्नुभएछ, तपाईँहरू त्यो बेलामा जिल्ला तहमा हुनुहुन्थ्यो, चाहनुहुन्थ्यो, तर त्यति बेला सरकार सञ्चालन गरिरहेको नेतृत्व तहमा रहिरहेकोले चाहिँ चाहेको रहन्छ होइन।
हामीले त्यतिखेर स्थानीय निकाय निर्वाचन गर्न नसक्दाखेरि हामी वास्तवमा चुक्यौँ, वास्तवमा त्यो गर्नु पर्थ्यो भन्ने कुरा त अहिले पनि हामीलाई लाग्छ।
अहिले स्थानीय निकायको निर्वाचनको सन्दर्भमा तपाईँहरूले तर यसो भएमा यसो हुन सकेमा भन्ने शब्द प्रयोग गरी गरिकन जुन बोलिराख्नु भएको छ नि, यसले पनि तपाईँहरूलाई पछाडि पारिराखेको छ नि।
होइन, त्यो होइन। एउटा कुरा के छ भन्नुहुन्छ भने चुनाव त तपाईँको भोलि नै सरकारले घोषणा गर्छ भने पनि सरकारले घोषणा गरोस्, किनभने घोषणा गर्नुभन्दा अगाडि के के तयारी चाहिन्छन् भन्ने कुरा त अब सरकार पनि बालक होइन, अथवा केही नजानेको होइन, त्यति उसलाई पनि ख्याल होला होइन। त्यो पुरा गर्ने काममा त उसले गरि नै हाल्छ। चुनाव त हामी फागुन होइन, कार्तिकमै होस् असोजमै होस्, हामी तयार छौँ, हामी तयार छौँ।
चुनावको लागि तय। अब यहाँनिर आएर अब यो सरकारले भन्यो कि मङ्सिरको हाराहारीमा हामी चुनाव गर्छौँ भनेर भन्यो। तपाईँले अघि भन्नुभयो दुईवटा तयारी यसको छैन, एउटा कानुन निर्माण गरेको छैन, दोस्रो कुरा आयोगको पूर्णता पनि प्राप्त गरेको छैन। अब कानुन निर्माणको सन्दर्भमा त सरकारले विधेयक ल्याउला, त्यहाँनिर तपाईँहरूको सहयोगी भूमिका रहला या असहयोगी रहला, त्यो दिन हामी हेरौँला, त्यसको लागि अहिले धेरै चर्चा नगरौँ। आयोगको पूर्णताको लागि चाहिँ नि त्यो हात बाँध्न, सरकारको हात बाँध्नको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ नि, किनभने नियमावली नै तपाईँहरूले पास गर्नु भएको छैन।
छैन।
काङ्ग्रेसको कारणले आजसम्म रोकिराखेको छ।
नियमावलीमा त खास जे मुद्दा हामीले उठाएका छौँ होइन, कि त सरकारले त्यो मुद्दामा सम्बोधन गरेर जानी गौरव गर्नु पर्यो कि होइन, कि त सरकारले के भने होइन, त्यो त सङ्क्रमणकालीन व्यवस्था पनि त संविधानभित्र व्यवस्था छ नि।
त्योभन्दा पहिला तपाईँले संविधान एकचोटि पढिदिनु पर्यो नि।
संविधानमा तपाईँले जब फुल फ्लेज अभ्यासमा आउँदाखेरिको पनि व्यवस्था छ, सङ्क्रमणकालीन व्यवस्था पनि छ, अरू सबै कुरा अहिले हामी स्थानीय निकायको जुन चुनाव कुरा गर्दैछौँ नि, यो त सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत मात्रै गर्न सक्छौँ। यदि यो संविधानमा व्यवस्था भएकै अनुसार गर्ने हो भने त तपाईँ हामीले गाउँपालिका, नगरपालिका, त्यो पनि सङ्घीय संरचना, यो सबै राज्यको जुन पुनर्संरचना गर्छौँ त्यो सबै कम्प्लिट भएपछिको गर्ने कुराहरू हुन्छन्। तर अहिले त हामी के भने जे जस्तो अवस्थामा छ त्यो एक्जिस्टिङ अवस्थामा गर्ने भने केमा गरेर टेकेर गर्ने त भन्दा सङ्क्रमणकालीन व्यवस्थामा उभिएरै गर्ने हो। त्यसमा नियमावलीमा पनि हामीले के भने हामी यदि अहिले अर्को यो संविधानले व्यवस्था गरे अनुसारको व्यवस्थापिका संसद ल्याएका छैनौँ, प्रान्तीय व्यवस्थापिका ल्याएका छैनौँ भने र हामी सबै सङ्क्रमणकालीन नै प्रबन्ध अनुसार गरेका छौँ भने पनि त्यो सङ्क्रमणकालीन प्रबन्धलाई टेक्न किन सरकारलाई गाह्रो भयो भन्ने मात्र हाम्रो प्रश्न हो। होइन सरकार चाहिँ मतलब के भन्दाखेरि त्यसलाई होइन म नयाँ ढङ्गबाट जान्छु भने त जस्तै अब चुनावबाट टुङ्गो लगाउने भन्ने जुन कुरो भइरहेको छ ठिक छ, चुनाव पनि त एउटा विधि हो, एउटा प्रक्रिया हो, चुनावबाट टुङ्गो लाग्दैन हुन्छ होइन। त्यसो कारण हामी एउटा डेमोक्रेटिक पार्टीले एउटा राय त हामीले त राख्छौँ त, त्यो रायलाई कि राज्यले ग्रहण गर्नु पर्यो कि होइन भने विधि प्रक्रियामा जानु पर्यो, टुङ्ग्याउनु पर्यो।
अब राय तपाईँहरूले राख्नुभयो, विधि प्रक्रियामा जाने कुरा अब लगभग तय भयो होइन, किनभने तपाईँहरूले पनि मान्नु भएन, सरकारले पनि मानेन।
ठिक छ, ठिक छ।
मान्दाखेरि त्यसरी जाँदाखेरि तपाईँहरू हार्नु हुने भयो, सरकार पक्षले जित्ने भयो, नियमावली त पास हुने भयो।
सुन्नु न, सरकार हुने त यसै पनि विजयी नै हो नि, हाउसभित्र बढी सङ्ख्या भएर नै ऊ सरकारमा छ।
अब तपाईँ त्यो हार्न,
600को टाउकाभित्र 300 भन्दा बढी टाउका जम्मा गरेर नै मतलब सरकारमा छ होइन।
अब यो हार्नको लागि फेरि यत्रो लडाइँ किन त?
हार्ने र जित्नेको कुरा होइन नि त। हामीले के कारणले गर्दा यो मान्यता राख्यौँ, के कारणले गर्दा यो दृष्टिकोण राख्यौँ भन्ने कुराको पनि त कुरा हो नि।
त्यसमा तपाईँहरूले आफ्नो फरक मत राखेर कुरा चाहिँ यो हो, अगाडि बढौँ भन्ने पनि त सक्नुहुन्थ्यो नि।
अगाडि बढ्नको लागि त विधि प्रक्रियामा जाउँ भन्ने पनि त अगाडि बढ्नलाई हो नि। हामीले कहाँ विधि प्रक्रिया मान्दैनौँ, हामी रोस्टम घेरेर बस्छौँ, कुनै प्रक्रिया अगाडि बढ्न दिँदैन त हामीले भनेकै छैनौँ नि।
त्यसपछि अघि तपाईँले भन्नुभयो स्थानीय तहदेखि नै, तल्लो निकायदेखि नै हामीले जनताको आवाज उठाउँदै आएका छौँ, जनताका मुद्दाहरू उठाउँछौँ भनेर। त्यो चाहिँ सुनिएन फेरि हामीले चाहिँ, मैले चाहिँ नसुनेको छु क्या।
तपाईँकै टेलिभिजनले केही दिन अगाडि राखेको प्रोग्रामै हेर्नुभयो भए पनि काभ्रेबाटै भन्नुहोस् न, म जहाँ जिल्ला सभापति छु, किनभने हामीले अहिलेको जनताको सुन्नुहोस् न, जनताको चुलोसँग सम्बन्धित, जनताको बाससँग सम्बन्धित होइन, अहिले ठुलो सङ्कट भनेको भूकम्पपछि आएको सङ्कट हो है।
ए एउटा त्यो धरना दिएको, एउटा त्यो ज्ञापन पत्र दिएकोलाई यस्तो स्टन्ट गर्नु तपाईँहरूले पनि खुब जानिसक्नुभएछ होइन?
यसका पछाडि कसैले राजनीति नगरौँ, सरकार एकदमै जिम्मेवार बनाऊ। जसरी तपाईँको दुई चारवटा सन्तानहरू होला, ती सन्तानको लागि अभिभावक तपाईँ हो, आमा बुबा हो भने यति ठुलो सङ्ख्यामा क्षतिग्रस्त भएका नागरिकको लागि अभिभावक भने को त? सरकार होइन त। सरकारले तिनीहरूका प्रतिको काममा गम्भीर नहुने, अरू कुरा त छोडिदिनुहोस्। तपाईँको पहिला तत्काल भूकम्प जाने बित्तिकै सर्वदलीय संयन्त्र पठाएर सरकारले आफ्ना चाहिँ मतलब गाविस सचिवहरू, नगरका सचिवहरू प्रतिनिधि पठाएर जो चाहिँ सबै रेकर्डहरू लियो, आज त्यो रेकर्डलाई पनि अस्वीकार गरेर फेरि के भने नयाँ केही मान्छे एक वर्ष पछाडि पठाएर तिम्रो घर भत्किया हो कि होइन, तिम्रो घर यो भूकम्पले गएको छैन भन्ने कुराको नयाँ लगत निकाल्नेका नाममा गरेर हजारौंका नामहरू सूचीबाट बाहिर पारेका छन्। सँगै उस्तै घरहरू, दुईटा उस्तै ढल्या घरहरू छन्, एउटा घरको राज्यले चाहिँ अनुदान दिनेमा सूचीमा छ, अर्कोको नाम छुट्याइएको छ। घर चाहिँ मतलब भत्केर त्यसैबाट किचेर मान्छे मरेका छन्, तर अहिलेको सूचीमा चाहिँ त्यो चाहिँ अनुदान प्राप्त गर्ने घरभित्र अथवा भत्किया घरभित्र पारिएको छैन।
भनेको त्यसको लागि त्यो
भनेपछि यी सवालहरू हामीले नउठाए, यी जनतालाई परेका मर्काको कुराहरू हामी प्रमुख प्रतिपक्ष दलले नउठाए कसले उठाउनु त?
छुटेको त्यही त, त्यही चाहिँ गतिलोसँग उठाउनु भएन भन्ने मात्र कुरा हो।
हामीले त एकदम गतिलो ढङ्गले उठाएका छौँ। अब यो तरङ्ग सरकारको यही रवैया हुन्छ नि, सबै जिल्लामा यही किसिमको विरोधको आवाजहरू आउँछ।
यो चाहिँ यो तपाईँहरूले वास्तवमा अब यो तपाईँहरूले अन्यथा अर्थ नलागोस्, तर यो पार्टीहरूले चाहिँ स्थानीय तहमा यो भूकम्प पीडितको होइन चाहिँ यो राजनीतिक पीडितको नाम सङ्कलन गरिराखेका छन्, आफ्नो आफ्नो पार्टीको सङ्कलन गरिराखेका छन् भन्दा रहेछ नि, के भनेको थियो?
हामीले अहिले सबैभन्दा विरोध गरेको विषय पनि त्यही नै हो। हामीले त प्रष्ट हाम्रा चाहिँ मतलब कार्यकर्ता साथीहरूलाई के भनेका छौँ गाउँ गाउँमा भने, भूकम्पबाट भत्किएको घर हुनु पर्यो, त्यो एमालेको होस्, माओवादीको होस्, राप्रपाको होस् या कुनै पनि दलमा नलागेको एउटा चाहिँ सर्वसाधारण जनताको होस्, त्यसको नाम त्यो सूचीभित्र हुनुपर्छ। उसले राज्यबाट चाहिँ मतलब पाउने जुन चाहिँ मतलब अनुदानको रकम हो उसले पाउनुपर्छ। भूकम्प प्रतिरोधक ढङ्गले जुन घर बनाउने भन्ने किसिमको चाहिँ मतलब राज्यको एउटा सङ्कल्प छ, त्यो सङ्कल्पले उसलाई पनि सम्बोधन गर्नुपर्छ। त्यहाँ दलको राजनीति चल्नु भएन, चलिरहेछ, खास गरी सत्ताधारी दलबाटै चलेको छ र सत्ताधारी दल मात्रै होइन, त्यसको पनि नेतृत्वमा रहेको नेकपा एमालेबाटै चलेको छ।
चलिरहेछ। तपाईँहरूले पनि कम, तपाईँहरूको पनि कम त कहाँ हुन्छ र?
होइन, त्यो त हाम्रो चाहिँ मतलब कमजोरी भयो भने हामीलाई त्यो कुरा हकाकी भन्दा हुन्छ र हामी हाम्रो तर्फबाट राजनीतिक रूपले त गर्दै गर्दैनौँ। जस्ता गल्ती गर्दा भन्दा कुनै मिस्टेक भएछ भने पनि त्यो सुधार्न हामी तत्काल तयार हुन्छौँ, यदि हामीले त्यो किसिमको जिम्मेवारीका साथ काम गर्ने अवस्था हुँदाखेरि।
खबरहरू कैयौँ आए, जसका घर थिए तिनले पनि राहत रकम लिएर गए पार्टीहरूको बलमा भनेर,
होइन, हामी क्लियर छौँ। यदि घर भएको मान्छेले राहत लिएर गएको छ र राज्यको फिर्ता गर्ने पोलिसी छ भने त्यो फिर्ता गरौँ।
त्यो
त्यसो हामी रोक्दै रोक्दैनौँ। हामी यो हाम्रो पार्टीको मान्छे हो, यसलाई चाहिँ मतलब रोकियोस् भनेर हामी भन्दै भन्दैनौँ।
अब लिएरै गइसके।
र कसैले भन्यो मतलब सर्वसाधारण अथवा तल कार्यकर्ताले भने पनि त्यसलाई सुन्नु पर्दैन, त्यो चाहिँ मतलब कानुनले जे व्यवस्था गरेको छ त्यो अनुसार गर्दा हुन्छ। तपाईँको काभ्रेको आधिकारिक मैले एउटा जिल्लाको म त्यहाँको प्रत्यक्ष प्रतिनिधित्वमा पनि भएको हुनाले भनेको, दैवी प्रकोप उद्धार समिति भनेको त्यहाँ सिडिओ हुनुहुन्छ, कार्यालय प्रमुखहरू हुनुहुन्छ, सबै दलका प्रतिनिधि हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। उहाँहरूले नै आधिकारिक रूपले पूर्ण क्षतिग्रस्त भएको घर भनेर 83,000 चान्चुन घरको चाहिँ मतलब रेकर्ड छ। अब अहिले एक वर्ष पछाडि होइन, कसैले चाहिँ मतलब के भने आफू बस्नको लागि सामान्य चाहिँ मतलब मर्मत गर्दाखेरि पनि हुन्छ भनेर पनि बसिराख्नु भएको छ। होइन, तपाईँको चाहिँ अब कतिको त अर्को कुनै विकल्पै छैन। अहिले तपाईँले सुन्नु भएको छ नि कि जस्ता पाता समेत पनि हावाहुरीले उडाएर सबै लिएर गइसक्यो है।
छैन हो, सुने होइन मैले
भनेपछि अब मरे पनि मरियो, बाँचे नि बाँचियो, अब सानसाना पराकम्पनबाट जोगिन्छ भने जोगिनु पर्ला भनेर त्यहीँ मुनि बसिरहेछन् होइन। कतिपयले माथिको छानो जुन चाहिँ एउटा तला हटाए, बाँकीमा छोपछाप गरेर बसेका छन्। भनेपछि यस्तो अवस्थामा राज्य संवेदनशील बन्न पर्ने हो कि होइन?
यसमा शङ्का रहेन, तपाईँले भनेको कुरामा मेरो कुनै विमति पनि रहेन र यो होइन भनेर सायद कसैले नभन्ला पनि। तर मैले एउटा यहाँनिर उठाउन खोजेको कुरा चाहिँ त्यो भूकम्प गइसकेपछि थोरै पार्टीका पनि कतिपय नेताहरूले धेरै महत्त्वाकांक्षी योजनाहरू सार्वजनिक गरेका थिए। कसैले म 500 घर बनाइदिन्छु भनेका थिए, कसैले 200, कसैले 500, 1000 यस्ता खालका घोषणाहरू, प्रतिबद्धताहरू जनाएका थिए। त्यो कति बने कति बनेनन् तपाईँलाई पनि थाहा होला, हामी पनि अलिअलि सुन्दैछौँ, थाहा पाउँदैछौँ।
त्यो त यस्तो भयो नि, पछि जब पुनर्निर्माण प्राधिकरण बन्यो सबै त पुनर्निर्माण प्राधिकरणको च्यानलबाटै जाने, उसैले मात्र अनुमति दिने नदिने कुराहरू भयो।
र त्यसो हो भनेदेखि त तपाईँकै काभ्रेमा चाहिँ त्यो एउटा कलाकार दम्पतिले बनाइराखेका छन् नि, उनीहरूलाई पनि पुनर्निर्माण प्राधिकरणले नै बनाइदिनु पर्ने, उनीहरू पनि रोकेर बस्नुपर्ने, बनाइदिए नि त उनीहरूले त फेरि।
अब सुन्नुहोस् न, उहाँहरूले बनाउनु भयो त्यो बेला उहाँहरूले अनुमति लिएर बनाउनु भयो कि अनुमति नलिई बनाउनु भयो कि अथवा अनुमति लिन नलिन जे कुरा थियो उहाँहरूले जे गर्नुभयो त्यो एउटा सामाजिक रूपले एउटा नागरिकको दायित्व जे सम्झेर गर्नुभयो धेरै राम्रो काम गर्नुभयो होइन। तर कतिपय ठाउँमा र उहाँहरूलाई त बरु के थियो भन्नुहुन्छ भने तपाईँहरूले यदि कसैले होइन त्यसको विरुद्धमा लाग्यो गर्यो भने पनि सिङ्गो मुलुक चाहिँ मतलब उहाँहरूको पक्षमा उभिने सक्ने सम्भावना थियो, आँट गर्नुभयो, काम सफल भयो।
उहाँहरू त अझ अर्को ठाउँमा होइन, उहाँहरू त अर्को ठाउँमा पनि बनाउँदैन हुन्छ।
तर सबै सङ्घ संस्थाहरू, सबै एनजिओ आइएनजिओहरू त्यसरी जान त तयार हुँदैनन् नि
संस्थाको मात्रै कुरा भएन नि, तपाईँहरूको पार्टीको संयन्त्र भने त चान्चुने र कडा कमजोर खालको त छैन होला नि त।
होइन। पार्टी हामीले के छ भने यति घर बनाउने उति घर बनाउने भन्दा पनि गाउँ गाउँमा हामीले स्वयंसेवकहरू परिचालन गरेर जब राज्यले न्यूनतम जुन न्यूनतम
यसो फोटो खिच्ने बेलामा गए साथीहरू, फोटो खिचे, यति एउटा घर आज पुनर्निर्माणको लागि लाग्यो भनेर फेसबुकमा हाले, हिँडिदिए।
त्यसो त होइन प्रकाश, त्यसो त होइन। किन भन्नुहुन्छ भने तात्कालिक रूपबाट त जुन सङ्कटमा थिए होइन, केही नभए बाँसको खाँबोहरू गाडेर अलिअलि चाहिँ मतलब प्लास्टिक नै मतलब बाँधेर भए पनि अथवा केही जस्ता पाता लगेर चाहिँ मतलब राखिदिएर भए पनि जोगाउने काम त्यतिखेर महत्त्वपूर्ण थियो, त्यो काम गरियो। अब त्यही काम गरेर त अब हुँदैन नि,
त्यो खाँबो जोगाउनलाई पनि तपाईँहरूलाई महिना दिनपछि बुद्धि आएको थियो,
होइन? कतिपय ठाउँमा महिना दिनपछि आयो होला, कति ठाउँमा एक हप्तैपछि आयो होला, कतिलाई भोलिपल्टैबाट आयो होला, होइन?
कति ठाउँमा अझ 6 महिनापछि आयो होला।
अथवा कतिपय ठाउँमा नआएको पनि हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर के भन्दाखेरि हामीले अभियानका रूपमा लिएर गयौँ।
तर मैले यो प्रसङ्ग यस मानेमा मात्रै जोडिराखेको हो कि तपाईँहरूको पार्टीको संयन्त्र भनेको त बलियो संयन्त्र हो नि त, होइन?
हजुर,
त्यसमा अब एउटा कलाकार दम्पतिले त त्यत्रो नमुना घर बनाउन सक्दो रहेछ, केही सामाजिक संस्थाहरूले त बनाउन सक्दो रहेछन् भने पार्टी तपाईँहरू भन्नुहुन्छ कि हामी जनताको लागि ज्यान दिन पनि तयार छौँ र भोकै बस्नु पनि तयार छौँ भनेर जब भन्नुहुन्छ भने यस्ता मेठा कुरा गर्नेहरूले एउटा छानो चाहिँ हालिदिया भए चाहिँ बडा खुसी लाग्थ्यो भन्ने मात्रै कुरा हो कि।
होइन प्रकाशजी, हामीलाई र उहाँहरूलाई अलिकति फरक हुन्छ है। सुन्नु न, त्यस्ता छाना त हामीले पनि हजारौँ हालिदिएका छौँ है।
उडायो नि त, अघि तपाईँले भनिहाल्नुभयो नि, हालिदिनु भयो, उडाएर सिद्धियो
सुन्नुहोस् न, होइन, कहीँ हार गुहार गऱ्यौँ होला, कहाँ करायौँ होला, कहीँ अनुरोध गऱ्यौँ होला, कहीँ हात जोड्यौँ होला, जो जति पायौँ होला ल्यायौँ गऱ्यौँ। हामीले पनि मतलब जिल्लामा गएर बुझ्दा पनि हुन्छ, हजारौँ घरलाई त हामीले पनि सहयोग गरेका छौँ। तर पनि मैले भन्न खोजेको कुरो के भने हामी र उहाँहरूमा फरक के हुन्छ भने उहाँहरूले गएर केही ठाउँमा केही घर बनाइदिँदा पनि हुन्छ, होइन?
भनेको हामीले नदेखाएको त्यसो भए उहाँहरूले बनाएर देखाउनुहुन्छ, तपाईँहरू कुरा गर्नुहुन्छ।
तर अब हामी एउटा जिम्मेवार राजनीतिक दल, हाम्रा कार्यकर्ता त के भन्दाखेरि सबै जिल्लामा, सबै गाउँमा, सबै वार्डमा छन्, होइन? काहीँ केहीलाई मात्र गर्दैन, बाँकीलाई फेरि नगर्दैन भनेर भन्दाखेरि त्यो पनि हामीलाई समस्या हुन्छ। त्यसले गर्दाखेरि
कसैलाई गर्ने कसैलाई नगर्दा पक्षपात गरे जस्तो हुन्छ, कसैलाई नगर्दै ढुक्क।
होइन, कसैलाई नगर्दा भन्दा पनि जति स्थानीय स्रोतहरू चाहिँ मतलब हामीले परिचालन गर्न सक्छौँ त्यसलाई प्रयोग गर्ने हो।
रणनीति चाहिँ तपाईँहरूको बडा बडा गजबको छ क्या तपाईँहरूको रणनीति, कसैलाई केही पनि नगरिदिएपछि त
अनि जहाँ गएर अनुरोध गरेर होइन जे जति फन्डहरू ल्याउन सक्छौँ त्यसलाई चाहिँ मतलब सबभन्दा बढी आवश्यक ठाउँ साथीहरूले जहाँ भन्नुहुन्छ त्यो हिसाबले चाहिँ मतलब परिचालन गर्ने हो, होइन? कतिपय हामी दलित बस्तीहरूमा गएका छौँ, कतिपय एकदम सीमान्तकृत बस्तीमा गएका छौँ, होइन?
तपाईँहरूको जानुभयो, घुम्नुभयो, फोटो खिच्नुभयो, त्यो मलाई त्यसमा धेरै ठुलो रहेन, तर
बरु मैले त फोटै खिचिनँ, मैले त कुनै तपाईँले याद गर्नु एउटा फेसबुकमा एउटा फोटो पनि मैले त्यतिखेर राखेको थिएँ। काम गरे हो, हामी प्रचारबाजीतर्फ गएनौँ।
मैले त्यति धेरै ख्याल गरिनँ तपाईँको सन्दर्भमा, तर धेरै जसोले चाहिँ त्यही फोटो खिचाउने मात्र भन्दा दोस्रो काम गरेको पाइएको छैन।
फोटो खिच्ने र देखाउने मात्रै गर्ने कर्म चाहिँ गलत हो।
अब
जनताको जीवनमा तात्विक अन्तर चाहिँ नल्याउने।
अलि अगाडि बढौँ।
हजुर
पुनर्निर्माण प्राधिकरणले पनि 50वटा भन्दा बढी घर बनाइदिन्छु भन्ने मान्छेलाई त अनुमति दिएको छ नि, संस्थालाई, व्यक्तिलाई दिएको छ नि, होइन? तपाईँहरू जस्तो पार्टीले त 50 किन 500वटा त पनि भनिहाल्नुभयो, काभ्रेमा मात्रै कति 83,000 भन्नुभयो, होइन?
हजुर,
83,000 घरहरू चाहिँ तपाईँको क्षतिग्रस्त भएका छन् भने 50वटा बनाएर त पुग्दैन तपाईँहरूलाई त।
होइन, हामी के छ भने 50, 100, 150, 200 बनाउने कुरामा भन्दा पनि 83,000कै घर बनाउने कुरामा जबकि सरकारको पनि प्रतिबद्धता छ, संसदले पास गरेका कुरा हो र बजेटको पनि अभाव होइन।
छ।
नेपाली काङ्ग्रेसकै तत्कालीन सरकारको पहलमा जुन चाहिँ दात्री संस्था निकायहरूको चाहिँ सम्मेलन भयो, त्यसले चाहिँ मतलब खरबौँ बजेटको प्रतिबद्धता पनि ल्याएको छ। त्यो मध्ये कति पैसा आइ पनि सकेका छ, होइन? सरकार भन्दैछ कोषमा पैसा डम्प भएर बसिरहेछ भनेर, त्यसो पैसा पनि छ, प्रतिबद्धता पनि छ भने त्यो चाँडो चाहिँ मतलब ग्रासरुटसम्म पुर्याइदियो, त्यो लाभग्राहीहरूसम्म पुर्याइदियो भने फेरि लाभग्राहीहरूलाई त्यतिखेर तात्कालीन रूपमा चाहिँ जुन भोलिन्टियर सेवाहरू आवश्यक पर्छ, स्वयंसेवाको आवश्यकता पर्छ, त्यसका लागि हामी पार्टी परिचालित हुनुको लागि तयार भएर बसेका छौँ। हामी प्रत्येक गाविसमा फेरि बस्ती बस्तीमा 20-20 जनाको दरले।
एउटा सूचना के आएको छ भने तपाईँहरूको सन्दर्भमा मैले त्यति हेर्न भ्याइनँ, रसुवा र सिन्धुपाल्चोकको सन्दर्भमा चाहिँ प्रति परिवार झन्डै 8-9 लाखको दरले खर्च भएको छ भूकम्पबाट क्षतिग्रस्त भएको ठाउँमा भूकम्प पीडितहरूको नाममा।
हजुर,
8-9 लाख भने त नेपालको सन्दर्भमा अलिक ठुलै पैसा हो। तपाईँहरू गए पनि 9 लाखै नभए 5 लाख त गयो होला, अलिक घरहरू राम्रै बनिसक्यो होला नि त्यहाँनिर।
तर प्रकाशजी यस्तो छ नि, समस्या त्यही हो। दिनेको डाटामा यहाँ 8-9 लाख पुग्यो होला, पाउनेले कति पायो भन्ने कुरा महत्त्वपूर्ण हो। पाउनेका 8-9 हजार पनि नपुग्ने, अनि यहाँ चाहिँ मतलब नेपालका लागि हामीले यति खर्च दियौँ उति दियौँ, अथवा सरकारले पनि मतलब के भने हामीले भूकम्पको नाममा यति खर्च गऱ्यौँ उति खर्च गऱ्यौँ भनेर डाटा ठुलो देखाउनेको केही अर्थ हुँदैन। हेर्नुहोस्,
यसमा तपाईँहरू जस्तो नेताहरू, तपाईँहरू जस्तो प्रमुखहरूको के काम त तपाईँहरूको?
म तपाईँलाई एउटा उदाहरण भनिदिउँ न। प्रधानमन्त्रीज्यू जेठ 12 गते भूकम्पको 1 वर्ष भएको अवसरमा घर शिलान्यास गर्ने रहर बोक्नुभयो। राष्ट्रपतिज्यू बारपाक जानुभयो गोर्खामा, प्रधानमन्त्रीज्यू सिन्धुपाल्चोक जाने तय गर्नुभयो।
त्यहाँ कुनै न कुनै घर शिलान्यास गर्ने कुरा उहाँहरूको आयो। तर जनताहरू के भने घर शिलान्यास गर्नको लागि त शिलान्यास गरेपछि डिपिसीसम्म पुगेपछि पुग्दाखेरि सम्मको कामको लागि तिमीले 50,000 रुपियाँ पाउँछौ भनेर त सरकारले बोलेको छ। उसको हातमा एक पैसा परेको छैन, कोही तयार भएनन् कि घर चाहिँ शिलान्यास गर्ने कुरामा चाहिँ साथ दिनको लागि। पैसै पाएको छैन त हामी शिलान्यास भनेर कसरी भन्ने, यस्तो नौटङ्की काम पनि हुन्छ भनेर भन्दाखेरि एउटा घरलाई सम्झाइएछ। मैले बुझेअनुसार सर्वे तामाङ भन्नेलाई सम्झाइयो कि तिमीलाई एक हप्ताभित्रमा कन्फर्म तिमीले पाउने पैसा हामी दिन्छौँ, पाउँछौ, प्रधानमन्त्रीज्यू कहाँ आउने कार्यक्रमको इज्जत राखिदेऊ, तिम्रो चाहिँ शिलान्यास गर्न देऊ भनेर उनी तयार भए। तर तपाईँलाई थाहा छ 12 गते गएको कतिवटा हप्ता भइसक्यो, आजसम्म उनले पैसा पाएको छैनन्।
अब त पायो,
यो काम अहिले नै पाएको छैनन्। तपाईँ गोर्खाको रिपोर्ट हेर्नुहोस्, अहिले तपाईँले लिन सक्नुहुन्छ कि कतिपय परिवारसँग अनुदान सम्झौता भएको 2 महिना अगाडि सम्झौता भएको अहिलेसम्म एउटा परिवारले पनि त्यो पैसा पाएको छैन। पहिलो किस्ता बराबर पाउने 50,000 पनि पाएको छैन। हामीले यसतर्फ घचघच्याउन खोजेका हौँ, यसरी चल्दैन। प्रक्रियालाई के सरल गर्नुपर्छ गर्नुहोस्, म्यान पावर पुगेन म्यान पावर कसरी थप्नुपर्छ थप्नुहोस्, होइन? त्यो सबै कुरा त्यो भूकम्प पीडितलाई थाहा हुँदैन। उसलाई त के थाहा हुन्छ भन्दाखेरि अघिल्लो वर्षको वर्षा थाहा हुन्छ, त्यस पछाडिको गर्मी थाहा भयो, अब आउँदै गरेको वर्षात उसलाई थाहा छ, होइन? जाँदै गरे पहिरो उसलाई थाहा छ। भनेपछि उसका प्रति हामी संवेदनशील हुने कि नहुने?
हुनु पर्यो नि।
बरु काङ्ग्रेस त हेर्नुहोस् प्रतिपक्ष भएर पनि कस्तो भलाद्मी चाहिँ मतलब प्रतिपक्ष पायो कि अहिलेसम्म मुखले मात्र मुद्दा उठाइरहेको छ। उही काभ्रेमा हामीले एउटा जुलुस निकाल्नु, त्यो पनि ज्ञापन, तपाईँले भने जस्तो ज्ञापन पत्र बुझाएका हौँ, समाधान होला खोजी होला भनेर चाहिँ मतलब अझै पनि अपेक्षा गरेर बसेका छौँ।
समस्या हुँदो रहेछ भने होइन, यो हो, तर वैशाखमा हो नि भूकम्प गएको, त्यसपछि असार साउन आयो, त्यसपछि पुस माघ आयो, कङ्ग्रेस नै थियो नि त्यति बेला,
काङ्ग्रेस सरकारमा त थियो, के गर्नुहुन्छ के गर्नुहुन्छ?
केही पनि गरेन, के चुप लागेर बस्यो।
त्यो बेला सँगै सरकारमा हुँदा हुँदै पनि यति जेन्टल चाहिँ मतलब प्रतिपक्षमा रहेर पनि काङ्ग्रेस जति जेन्टल छ, हाम्रा यी एमाले साथीहरू चाहिँ मतलब सरकारको सहयात्री भएर पनि त्यति जेन्टल रहिदिनु भएन। हरेक पल पलमा उहाँहरू चाहिँ अवरोध गर्न खोज्नुभयो। आखिर संयुक्त सरकार थियो, सबैलाई लिएर जानुपर्ने काङ्ग्रेसको नै बाध्यता थियो। सबैलाई मिलाएर लिएर जान्छु भनेर भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ मतलब खालि अडङ्गा मात्र थाहा छ। तर अहिले त हामीले कहीँ अडङ्गा थापेका छैनौँ नि, हामीले कहीँ समस्या क्रिएट गरेका छैनौँ नि, काम गर्दै देखाइदिए त भयो नि।
किनभने तपाईँहरूलाई बोसो लागिसकेको छ, कहाँ तपाईँहरूले जसरी आन्दोलन गर्न सक्ने, चर्का कुरा गर्न सक्ने ठाउँमा हुनुहुन्छ।
होइन, आवश्यक पर्यो भने फेरि यो मुलुकमा काङ्ग्रेसले बराबर आन्दोलनहरू कसैले गर्न सक्दैन। हेर्नुहोस् है, होइन प्रष्टै छ नि, तपाईँ 7 सालको क्रान्ति काङ्ग्रेसले नै गरे हो, 46 सालको क्रान्ति काङ्ग्रेसले नै गरे हो, होइन?
कुराले त चिउरा भिज्दैन नि। अब त्यो इतिहास, अब हेर्नुहोस् न, हाम्रा बाजेले एक माना के अरे एक पाथी चामलको भात खान्थे भनेर हुन्छ र?
62 63 होइन होइन सुन्नु न, 62 63 को आन्दोलन, 62 63 को आन्दोलन टाढा छैन, आखिर काङ्ग्रेसकै नेतृत्वमा त्यो आन्दोलन गर्नु पर्यो, होइन?
तपाईँ हामी एक चौथाइ खान सक्दैनौँ।
अब फेरि आवश्यक पर्यो भने भूकम्प पीडितको पक्षमा काङ्ग्रेसले नै यति चर्को सशक्त आन्दोलन गरेर देखाउँछ कि त्यसपछि कि सरकार समाधान गर्न बाध्य हुन्छ कि सरकार छोडेर जान्छ।
यो आवश्यक पर्यो भनेर चाहिँ तपाईँले निर्धारण कसरी गर्ने? कसले तपाईँलाई भनिदिएपछि आवश्यक पऱ्यो कि परेन भनेर थाहा पाउनुहुन्छ?
होइन, हामीले अहिलेसम्म पनि धैर्यता गरेको छ के भन्दाखेरि बर्सात अगाडि सबैको घर बन्ने कुरामा सरकार लाग्ला, होइन, गम्भीर होला, प्रधानमन्त्री यहाँ गर्छु उहाँ गर्छु, उहाँले त अब कहाँ प्रशान्त महासागर हिन्द महासागरमा चाहिँ पानी जहाजै दौडाइसक्नुभयो, होइन?
त्यसमा त प्रधानमन्त्रीले भनाइ आइसक्यो नि, छाना पाउने छन् पीडितहरूले। त्यो त सपना त्यति देख्दा त राम्रै भयो नि।
हामीलाई होइन सपना देखे त हुन्थ्यो,
काङ्ग्रेसले त्यति पनि सपना देखेन
सपना त त्यो देख्दै जाउँ त्योभन्दा बढी बढी सपना पनि देख्न सकिन्छ, नेपाललाई अमेरिकै बनाइदिइहालौँ भन्न पनि सकिन्छ, होइन?
भन्यो काङ्ग्रेसले, सिङ्गापुर भन्यो, मेलम्ची ल्याउँछु भन्यो काङ्ग्रेसकै सरकार।
ए ल्याउँदैछ त, कमसेकम के भन्दाखेरि त्यो त आउँदैछ।
अब तपाईँहरूकै नेताको पालामा सुरु भएको मेलम्ची आजसम्म कसैले देखाएको छैन काठमाडौँमा, छ र?
ए ए तपाईँ के भने खालि सपना देख्ने होइन, विपनामा गर्ने काम गर्नु पर्यो। जनताको एउटा टहरा बनाउन नसक्ने अनि प्रशान्त महासागरमा चाहिँ पानी जहाज दौडाउँछु भन्ने गफ छाँटेर भएर भने ए
तपाईँहरूको त्यो जुन काम गर्ने मोसन जुन छ नि, बडा स्लो मोसनमा जुन काम गर्नुहुन्छ नि कङ्ग्रेसलाई भनेको, अब अहिले आरएस गरेर भयो र अर्काले छिटो छिटो ठुल्ठुला काम गर्यो, छिटो छिटो ठुल्ठुला कुराहरू गर्यो भनेर
आहा सुन्नु न, छिटो छिटो काम गरेर चाँडो सिद्ध्याइदिएर गरिदिए भए त हामी किन यसो भनेर बस्थ्यौँ, किन हामी त जुलुस निकालिराख्नु पर्थ्यो, किन यो भूकम्प पीडितका चाहिँ मतलब आवाजहरू हामी बोकेर तपाईँसँग यहाँसम्म आइपुग्थ्यौँ, होइन?
46 सालदेखि अहिलेसम्म अधिकांश समय त तपाईँहरू नै हो नि सरकारको नेतृत्व गरिराख्ने
त्यो चाहिँ के भन्दा भन्नलाई अधिकांश समय काङ्ग्रेस भनिन्छ। हेर्नुहोस् ठ्याक्कै तपाईँले समय नोट गर्नुभयो भने नि यो एमाले भने कस्तो चाहिँ मतलब पार्टी छ भन्नुहुन्छ भने कहिले कसैको पनि सरकारमा उसले छोडे छैन।
हो नै।
हेर्नुहोस्, माओवादी सरकार नेतृत्व गर्यो भने पनि ऊ पछि लागेर सरकारमा हिस्सा खोज्न गइहाल्ने, काङ्ग्रेसले बनायो भने हिस्सा खोज्न गइहाल्ने, राप्रपाले बनायो भने पनि हिस्सा खोज्न गइहाल्ने, इभन ज्ञानेन्द्रले बनाइहाल्यो भने पनि हिस्सा खोज्न गइहाल्ने है। भन्छ सबैभन्दा लामो समय बरु सरकारै छोड्न नसक्ने पार्टीमा त बरु एमाले छ, होइन?
नेतृत्व तपाईँहरूको रह्यो नि,
काङ्ग्रेस त बरु के भन्दाखेरि ठिक छ, कहिले नेतृत्वमा रह्यौँ होला, कहिले सहकार्यमा रह्यौँ होला, तर बाहिर पनि बसेका छौँ हामी, प्रतिपक्ष पनि बसेका छौँ।
सपना सपनाविहीन भएर नेतृत्व गरिराख्नु भएछ नि तपाईँहरूले, सपनाविहीन भएर नेतृत्व गरिराख्नु भएछ।
हजुर होइन, हामी
एकैचोटि भनेको सिङ्गापुर बनाउँछु भनेको, अर्कोचोटि भनेको मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखालिन्छ भनेको, त्यति दुईटा हो तपाईँहरूले देखेको सपना।
होइन, हामी सपना देख्छौँ र सपना देखेको अनुसार काम पनि गर्छौँ, गफै मात्र गरेर चाहिँ हिँड्दैनौँ, होइन?
गफै मात्र भयो नि त, गफै मात्र भयो नि त।
अब अहिले चाहिँ खालि के भन्दा होइन गफ मात्र भएको छैन, मेरो चाहिँ आउँदैछ त है।
खोइ त कहिले
अब तपाईँको 1-1.5 वर्षभित्र त हामी पानी मजासँग मेलम्चीको प्रयोग गर्न पाउँछौँ, होइन?
यसो भन्न थालेको कति वर्ष भयो भनिदिनुहोस् त।
ढिलो भयो होला, तर काङ्ग्रेसले प्रोजेक्टलाई कोल्याप्स गरेको छैन। हेर्नुहोस्, एमाले अरुण तेस्रोलाई कोल्याप्सै गरेर छोडिदियो, खत्तमै गरिदियो है।
अब
ढिलो गरिदिए भए बरु हाम्रो आपत्ति थिएन, अरुण अहिले पनि आउँदैछ अथवा प्रोसेसमा भइराखेको, त्यहाँको निर्माण कार्य भइराखेको छ भने भए पनि ढिलो गरिदियो तर आउँदै थियो भन्न पाउँथ्यो। काङ्ग्रेसले भनेको कुरा त बरु थोरै ढिलो भयो होला, तर गरेको छ, आउँछ। उनीहरूले त हेर्नुहोस् धेरै योजनाहरू समाप्त गरिदिएका छन्। त्यसैले यो सपना देखाउने काम छोडिदिउँ, विपनामा गर्नुपर्ने काम गरौँ भन्ने मात्रै हाम्रो आग्रह हो,
तर त्यो क्षितिजसम्म देखाइदिए नि त नि प्रधानमन्त्रीले, यहाँसम्म जान सकिन्छ, यतिसम्म सोच्न सकिन्छ, उद्देश्य चाहिँ अलिक ठुलै राख्नुपर्छ भन्ने त देखाइदिए नि त, सकारात्मक कुरा हो नि।
होइन? सुन्नुहोस् न, उद्देश्य लिनेसँगको हाम्रो केही पनि विमति छैन, होइन? खालि कुरा के हो भनेर भन्दाखेरि उद्देश्यका मात्रै गफ छाँटेर बस्नु भएन, गफाडी बनिदिनु भएन है।
होइन, त्यो त सुरुवातमा त सबैले त्यसै भन्छन् नि।
होइन,
पृथ्वी गोलो छ भन्दाखेरि के भनेको थिए ग्यालिलियोलाई भन्नुहोस् न, चेप्टो छ भन्थे मान्छेहरू, गोलो छ भन्दा झन्डै मारेको होइन।
हामी उहाँहरूलाई मार्ने गर्ने क्रममा केही छैन, उहाँहरू जिउँदो राजनीति गर्नुहोस्, तर के भन्दा जनताका लागि ढाँटेर राजनीति नगर्नुहोस्, होइन? र उहाँहरूले बकमफुसे गफ गरे हिसाबले
राजनीति गर्ने अनि झुटो नबोल्ने भन्ने कुरा त मिल्दै मिलेन नि। तपाईँले यो शब्द उच्चारण गरेकै गलत भएन र?
होइन, मिल्दैन, झुटो गर्न मिल्दैन, मिल्दैन।
त्यो मिल्दैन, सिद्धान्त त मिल्दैन। तर
तपाईँको के भन्दाखेरि जनताको नाममा राजनीति गर्ने, अहिले हामी भन्छौँ नि लोकतन्त्र भन्छौँ, न लोक हाबी भए देखिन्छ न तन्त्र देखिन्छ, होइन? अनि खालि के भन्दाखेरि गफाडी हावातन्त्र मात्रै हाबी भएर त भएन नि है।
त्यही त अहिले भयो, त्यही अहिले भयो, त्यही
त्यसकारण अब हेर्नुहोस् न, तपाईँ के भन्दाखेरि ल यो सरकार बन्दाखेरि मुख्य कुरा उसले चारवटा कुरा बोलेको थियो। एउटा संविधानको कार्यान्वयन गर्छु। अब त तपाईँको 2074 सालको माघ 8 गते आउनु त धेरै त छैन नि, योभन्दा अगाडि त धेरै काम गर्नु छ।
छैन। अब 1-1.5 वर्ष कुर्दिनुहोस् न तपाईँहरूले,
183वटा त नयाँ विधेयक आउनुपर्छ, जबकि अहिले सरकारले जब 25-26वटा समेत पनि विधेयक चाहिँ मतलब हाउसमा ल्याउन सकिरहेको छैन।
त्यो समस्या भएन, त्यो समस्या भएन, त्यो ठुलो कुरा भएन, त्यो त भटाभट लेख्ने कुरा भयो। त्यो ठुलो कुरा भएन, कोही ठाउँमा र बाई मात्रा कमा राख्नुपर्ने छन्, त्यो आइहाल्छ।
आमै कहाँ भटाभट भनेर त्यसरी हुन्छ, होइन?
तपाईँहरूले पास यसै पनि
मुलुकको विधेयक भन्ने कुरा चाहिँ मतलब ख्याल साँची हो र, त्यसको नि एउटा विधि छ, त्यसको नि एउटा प्रक्रिया छ, होइन?
एकदम ख्याल साँची रहेछ नि। तपाईँहरूले अस्ति पास गरेको कानुन हेरेनौँ र हामीले, फटाइ गर्नेलाई 10 वर्ष गर्नेलाई 1 वर्षमा झारेर गर्दाखेरि पनि पास गराउनको लागि साक्षी भएर हस्ताक्षर गर्ने तपाईँहरू होइन।
कुन चाहिँमा त्यस्तो होइन। हेर्नुहोस्, हामी के भन्छौँ
एकचोटि हेर्नु होला त्यो कानुन जहाँ तपाईँले अहिले फेरि संशोधन राख्नु भएको छ।
भने संविधान कार्यान्वयन गर्ने भन्ने विषय गर्नुभयो, त्यो अगाडि बढेन।
होइन होइन, सुन्नु न,
भूकम्प पीडितहरूको चाहिँ मतलब मैले भन्नु खोजेको किन सरकार बन्दाखेरिको प्रतिबद्धताहरू झुटो बोलेको कुराको जुन कुरा भयो नि, होइन?
सुन्नुहोस् न, खोज्दा जाँदा तपाईँहरूको पनि भेटिन्छ नि।
अब तराई मधेसको समस्या समाधान हामी गर्छौँ भनेर भन्नुभयो उहाँले, अहिले होइन, फागुनमा चाहिँ मतलब कमल थापाको संयोजकत्वमा एउटा सीमाङ्कन परिमार्जन के भनेर उच्च स्तरीय समिति बनाउनु भएको थियो, त्यो समिति केही पनि अगाडि बढेको छैन, एकजनाको एकजना मात्रै छ है।
यसमा त तपाईँहरूको भूमिका पनि उत्तिकै कमजोर खालको छ नि।
किन
मधेसको समस्या समाधान गर्नको लागि काङ्ग्रेसले पहल गर्छ, नेतृत्व गर्छ, भूमिका खेल्छ भने होइन।
काङ्ग्रेसले त हेर्नुहोस् तत्कालका तत्काल दुईटा चाहिँ मतलब विधेयक आखिर हाउसभित्र ल्याएकै हो, संविधान संशोधनको लागि अगाडि बढाएकै हो, त्यसलाई पारित पनि गरेका हौँ, होइन?
अहिले तपाईँहरू महाधिवेशनबाट आइसकेपछि यो 2 महिनाको बिचमा कतिवटा पहल गर्नुभयो, कतिवटा मिटिङ गर्नुभयो, कतिवटा छलफल गर्नुभयो, कतिवटा विषय टुङ्गो लाउनुभयो भन्नुहोस् न।
अब हामीलाई त यहाँ कस्तो छ भन्नुहुन्छ भने होइन, हामी उहाँहरूसँग निरन्तर वार्तामा छौँ, वार्ताको हामी बाहिर छौँ। अब सबै भित्र बसेका अथवा छलफल भएका के उसमा जान सकिन्छ भएका कुराहरू मिडियामा आउलान् नआउलान् त्यो बेग्लै कुरा भयो।
क्या रेडिमेड उत्तर छ है तपाईँहरूसँग।
त्यहाँमाथि सरकारका कुरा भए सबै आउँथ्यो होला, होइन?
तपाईँहरूले चिया खानुभयो विजयजी, चिया खानुभयो महन्तजी भनेको कुरालाई पनि हामीले वार्ता मानिदिनु पर्ने होइन?
सरकारका कुराहरू भए सबै आउँथ्यो होला, होइन? हामी यो समस्या समाधानको लागि के भन्दाखेरि गम्भीर रूपबाट समाधान गरौँ। नेपालले भारतसँग, चीनसँग, दुवैसँग बराबरी मित्रवत सम्बन्ध राखेर जाउँ, होइन?
ठिक छ, त्यतातिर अहिले नजाउँ। अहिले म यति मात्रै भने होइन, छोडिदिनुहोस् त्यो, होइन त्यो ठिक छ, छोडिदिनुहोस्, त्यो अर्कै च्याप्टर भयो, त्यो अर्कै च्याप्टर भयो।
कमसेकम भारत विरोधी खेल या चीन विरोधी खेलमा हामी नजाउँ, होइन? तराई मधेस हाम्रै चाहिँ मतलब नेपालको अभिन्न अङ्ग हो, त्यहाँका पनि नागरिक नेपालकै नागरिक हुन्, तिनीहरूको समस्यालाई समाधान गर्न पनि जाउँ। सरकारले चाहिँ मतलब आखिर टुङ्गो गर्ने निष्कर्षमा पुर्याउने भने त सरकारले हो नि, प्रतिपक्षले त गर्न सक्दैन नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसमा सरकार जिम्मेवार होस्, जिम्मेवार बनाउन हामी सकौँ, त्यही नै मेरो पनि आग्रह छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता मधु आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।